नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। सत्ता गठबन्धनको बैठक बस्दै सुदूरपश्चिम सरकार निर्माणमा देखिएको समस्या र संसदको हिउँदे अधिवेशन अन्त्यका विषयमा छलफल हुने जानकारी। संसदको हिउँदे अधिवेशन अन्तर्गतको अन्तिम बैठक आज बस्दै सहकारी काण्ड र गृहमन्त्रीको संलग्नतालाई लिएर आज पनि बैठक अवरुद्ध गर्ने कांग्रेसको तयारी। नेकपा एमाले सचिवालय बैठक आज बस्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक र उपनिर्वाचनका विषयमा छलफल हुने जानकारी। इरानद्वारा इजरायलमाथि दर्जनौं ड्रोन र मिसाइल प्रहार, क्षतिको विवरण आउन बाँकी। इजरायललाई अमेरिका र बेलायतको समर्थन। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा लुटन टाउन 5-1 गोल अन्तरले पराजित, जितसँगै सिटी अङ्क तालिकाको शीर्ष स्थानमा। प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनको बैठक बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा केही बेरमा बैठक बस्न लागेको हो। आजको बैठकमा सुदूरपश्चिम सरकार निर्माणमा देखिएको झमेला र संसदको अवरोधको बारेमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दाबी पेश गर्न प्रदेश प्रमुखले दिएको समय आज साँझ सकिन लागेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले आजको बैठकमा सुदूरपश्चिममा आफ्नो पार्टीले मुख्यमन्त्री दाबी पेश गर्ने बताएकी छन्। श्रेष्ठले मुख्यमन्त्रीमा कैलाश चौधरीलाई अघि सारेकी छिन्। संरक्षक रेशम चौधरी पक्षले लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीका रूपमा अघि सारेपछि विवाद उत्कर्षमा छ। गठबन्धनको बैठकमा आजदेखि अन्त्य हुन लागेको संसदको अधिवेशनका बारेमा पनि छलफल हुने बताइएको छ। संसदको हिउँदे अधिवेशन अन्तर्गतको अन्तिम बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। सरकारले संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरिसकेको छ। आज रातिबाट अधिवेशन अन्त्यका लागि सिफारिस भएको छ। गत शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकले संसद अधिवेशन अन्त्य सिफारिस गरेको हो। बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठकमा सम्भावित कार्यसूचीका बारेमा छलफल गरिनेछ। बैठकको अन्तिममा राष्ट्रपतिबाट अधिवेशन अन्त्यको पत्र पढेर सभामुखले सुनाउनेछन्। आजको बैठक पनि कांग्रेसले अवरोध गर्ने तयारी गरेको छ। यसअघि गत चैत्र 28 गते बसेको बैठकमा कांग्रेसले नाराबाजी गरेपछि बैठक आजसम्मका लागि स्थगित भएको थियो। कांग्रेसले सहकारीको रकम अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडान लिएको छ। आवश्यक तयारीका लागि कांग्रेस संसदीय दलको बैठक आज पनि बस्दैछ। नेकपा एमाले सचिवालय बैठक आज बस्दैछ। बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा दिउँसो 1 बजे बस्नेछ। बैठकमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकको तयारी, वैशाख 15मा हुने उपचुनाव लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुने जनाइएको छ। एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक वैशाख 8 र 9 गते गोदावरीमा सुरु हुँदैछ। बैठकमा 2153 जना प्रतिनिधि सहभागी हुनेछन्। परिषद बैठकले केन्द्रीय कमिटी र केन्द्रीय निकायका तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने, समग्र कामको समीक्षा गर्ने र आवश्यक निर्देशन दिने गर्छ। वैशाख 10 गते नेकपाको 75औं स्थापना दिवसको अवसरमा एमाले विशेष कार्यक्रम पनि आयोजना गर्दैछ। नक्कली भुटानी शरणार्थीदेखि सुन तस्करीसम्मको काण्डमा प्रहरीले हात हाले पनि पूर्ण सफलता भने मिल्न सकेन। विभिन्न स्वार्थ समूहको प्रभावका कारण यी मुद्दा टुङ्गिन नसकेका हुन्।
हाई प्रोफाइल व्यक्ति जोडिएका अपराधका घटनामा प्रहरीले एकपछि अर्को एक्सन लिँदै वर्ष 2080मा राम्रैसँग चर्चा बटुल्यो। 73वटा चर्चित प्रकरणको चर्चाका साथ अनुसन्धान सुरु गरिए पनि अनुसन्धानले टुङ्गो भने पाउन सकेन। शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरण, सुन तस्करी र सहकारी ठगी प्रकरण जस्ता भिआइपी व्यक्ति जोडिएको अपराधमा प्रहरीले हाई प्रोफाइलहरूलाई अनुसन्धानको कडीमा ल्यायो।
केही भिआइपीलाई अनुसन्धानको दायरामा ल्याइए पनि प्रहरी अनुसन्धानबाट कैयौंले उन्मुक्ति समेत पाए। यद्यपि अनुसन्धान निष्पक्ष गरेको नै प्रहरीको मत छ।
केसको रेसियो हेर्दा चाहिँ जम्मा 73वटा ठुल्ठुला अपराधहरू हैन, चर्चामा आएका अपराधहरूलाई हामीले चाहिँ 73वटा अपराधको चाहिँ सफल अनुसन्धान गरेर त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ। हामी माथिबाट यो गर उ गर भनेर गरिने कुरा होइन। त्यो अनुसन्धान अधिकारीलाई कानुनले नै उसलाई अधिकार कर्तव्य तोकेको छ, जिम्मेवारी तोकेको छ। उसले त्यो जिम्मेवारीमा त्रुटि गर्यो, लापरवाही गर्यो, कतै डाइभर्ट भयो भने उसलाई कारबाही हुन्छ।
नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने आश्वासन देखाएर ठगी भएको प्रकरणमा प्रहरीको अनुसन्धान बहालवाला सचिवदेखि पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री तथा बहालवाला सांसदसम्म पुग्यो। तर यस प्रकरणमा नाम जोडिएका केही नेताहरूले भने उन्मुक्ति पाए। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा पनि प्रहरीले दैरो ढङ्गबाट अनुसन्धान गर्यो, तर 286 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर हुँदा सरकारी जग्गा व्यक्ति विशेषको नाममा लैजान निर्णय हुँदा मन्त्री परिषदको अध्यक्ष रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई विरुद्ध भने सीआईबीले मुद्दा नै चलाएन। त्यस्तै 60 किलो सुन तस्करी प्रकरणमा पनि प्रहरीले कैयौं उच्च पदस्थलाई उन्मुक्ति दिएको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले निष्कर्ष दियो। तत्कालीन सीआईबी प्रमुख सहित अनुसन्धान अधिकृतलाई कारबाही सिफारिस भयो। नेपाली सहित विदेशी नागरिक समेतलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरे पनि मुख्य बिचौलिया मानिएका बेचन झा र जीवन चलाउनेलाई प्रहरीले पक्राउ गर्न सकेन। बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको अनुसन्धानमा सीआईबीले उद्योगपति अरुण चौधरीलाई 18 माघमा पक्राउ गरेको थियो। अरुणलाई पक्राउ गरेर हिरासतमा लिएको सीआईबीले सोही जग्गा प्रकरणमा जोडिएका उनका दाजु तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीको हकमा भने हच्कियो। सञ्जाल नै खडा गरेर सहकारी मार्फत ठगी चलाएका जीबी राई रेड नोटिस जारी हुँदा समेत अहिलेसम्म फरारकै सूचीमा छन्। शिवशिखर सहकारीको अनुसन्धान गरी मुद्दा दर्ता गरेको प्रहरीले गृहमन्त्री लामिछानेको नाम जोडिएको सूर्यदर्शन सहकारीको अनुसन्धान टुङ्ग्याउन सकेको छैन। अनुसन्धानको पूर्णता पाउन नसक्नु राजनीतिक दबाव र प्रभावको उपजको रूपमा पनि हेरिएको छ। यद्यपि गृह मन्त्रालयले प्रहरी अनुसन्धानमा सहयोग नै गरेको जनाएको छ।
नागरिक समाज क्षेत्रमा यसो गरिदिए हुन्थ्यो, त्यसो गरिदिए हुन्थ्यो, अथवा यो नगरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो भनेर नागरिकले प्रतिक्रिया व्यक्त गर्न पाउनु अथवा त्यो विषयमा खबरदारी गर्नु लोकतन्त्रको विशेषता हो। लोकतन्त्रमा नागरिक सार्वभौम सत्ता सम्पन्न हुन्छन्। उहाँहरूले उठाएका कतिपय आवाजहरू कानुन सम्मत हुन्छन्, त्यसलाई गृह मन्त्रालयले तत्काल ग्रहण गर्छ र अगाडि पनि बढाउँछ। कतिपय कुराहरू कानुन सम्मत छैनन् भने त्यो कुरा सुने पनि हामीले चाहिँ थाती राख्नुपर्ने हुन्छ। त्यो हिसाबले सबैबाट आएका आवाजहरूलाई हामी सम्मान गर्छौँ, तर काम गर्दाखेरि कानुन बमोजिम गर्छौँ, कानुन कार्यान्वयन गर्ने गरी गर्छौँ।
वर्ष 2080मा नेपाल प्रहरीले अन्य वर्षको तुलनामा धेरै हाई प्रोफाइल घटनाहरूमा हात हालेको छ, तर अधिकांश जसो घटना पूर्ण अनुसन्धान नहुँदै बीचमै रोकिएका छन्। यद्यपि प्रहरीले रामबहादुर बमजन प्रकरण, देउराली शिवशिखर सहकारी ठगी प्रकरण, वैदेशिक रोजगारी ठगी प्रकरण लगायत कैयौं घटनामा निष्पक्ष रूपमा अनुसन्धान सम्पन्न गरेको छ। वर्ष 2080मा प्रहरी अनुसन्धानलाई नागरिक स्तरबाटै सहयोग पुगेको छ, तर अनुसन्धानले पूर्णता नलिई सफल अवतरण गर्न नसक्दा निराशा समेत छाएको छ। शान्ति सुरक्षाका हिसाबले वर्ष सकारात्मक रहे पनि बालकुमारी घटनामा प्रहरीको लापरवाहीले दुईजना युवाले ज्यान गुमाउँदा प्रहरीको छवि खस्किएको छ। शान्ति सुरक्षा अमन चयन कायम र अपराध अनुसन्धानको जिम्मा लिएको प्रहरीले आगामी वर्ष यसलाई सुधार गर्न सकोस्। त्यस्तै सरकार र राजनीतिक क्षेत्रले पनि प्रहरी अनुसन्धानलाई प्रभावित नगरून्। शुभकामना।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले तयारी बिना नै नयाँ वर्ष 2081 को पहिलो दिनदेखि ठमेल र दरबार मार्ग क्षेत्रका सबै व्यवसाय 24 घण्टा सञ्चालनमा ल्याएको छ। व्यवसाय सञ्चालनको कार्यविधिमा गरिएका व्यवस्थाहरू लागू नभएकाले समस्या निम्तने खतरा देखिएको छ।
मनोरञ्जन र व्यापारको केन्द्रबिन्दु मानिने ठमेल र दरबार मार्ग क्षेत्र अब कहिले निदाउने छैन। सरकारले नयाँ वर्षको दिनदेखि ठमेल दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालनमा ल्याउने योजना कार्यान्वयनमा ल्याएपछि यी दुई क्षेत्रका हरेक व्यवसाय दिन र रात दुवै समयमा सञ्चालन हुनेछन्।
सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ।
ठमेल र दरबार मार्ग क्षेत्रको चिया पसलदेखि दोहोरी साँझ, क्लब, क्यासिनो लगायत सबै प्रकृतिका व्यवसायीहरूले अब 24 घण्टा पर्यटक र सर्वसाधारणलाई सेवा दिनेछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पूर्ण समय व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधि बनाएर लागू गरेसँगै ठमेल र दरबार मार्ग यी दुई व्यापारिक केन्द्रबिन्दु नेभर स्लिपको अवधारणामा गएका छन्। कोरोना सङ्क्रमणकालदेखि थलिएको व्यावसायिक क्षेत्रलाई 24 घण्टा सेवा प्रवाहले प्रोत्साहन थप्ने देखिन्छ। तर 24 घण्टा यी दुई क्षेत्रलाई सञ्चालन गर्न पूर्व तयारी गरिएको छ त? प्रश्न यहाँ छ।
ठमेल 24 घन्टा खोल्दाखेरि सीसीटीभी कति छन्? हो, गल्ली गल्लीमा सीसीटीभी छ कसैले भनिराख्नु भएको मैले विभिन्न मिडियामा सुन्छु। आउनुहोस् न, ठमेलमा कतिवटा गल्ली छ, गल्ली नै थाहा छैन। ठमेलमा पर्यटक भित्राउने काम गर्ने हो कि ठमेलमा चाहिँ युवाहरूलाई ल्याएर, नेपाली युवाहरूलाई ल्याएर डिस्कोमा जानलाई प्रोत्साहित गर्ने हो? उहाँहरूको काम त ठमेलमा टुरिस्ट भित्राउने हो। ठमेलमा टुरिस्ट कहाँ छ? अहिले ठमेलमा टुरिस्ट बस्नु छोडिसक्यो, नो नोइजी प्लेस भन्न थालिसक्यो। बाटोमा हिँड्ने मान्छे हो हल्ला गर्छ। अर्को कुरो 24 घन्टा ठमेल खोल्ने भन्नुभएको छ। ठमेल कसको लागि खोल्ने? ठमेल भनेको कति हो? ठमेलको एक इन्च मापन खोइ कोसँग छ? ठमेल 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 भन्नुभएको छ।
एकचोटि हामीले ठमेल र दरबार मार्गको स्वरूप हेरौँ। दरबार मार्ग पूर्ण व्यावसायिक क्षेत्र हो, तर ठमेलमा आवास क्षेत्र पनि छ। दरबार मार्गमा 24 घण्टा व्यवसाय उत्तम भए पनि ठमेलमा मानव बस्ती पनि सँगै रहेकाले समस्या आउने प्रबल सम्भावना छ। रात्रिकालीन व्यवसायको ध्वनि प्रदूषण मुख्य समस्या हुन सक्छ। त्यो सँगै ठमेलमा भित्रभित्रै गुन्डागर्दी मौलाउँदो छ। यसमा पनि सुरक्षा निकायले नजर नपुगाउँदा असुरक्षाको चिन्ता पनि छ।
समयअनुसारमा देखिएको त एउटा सीसीटीभी नै हो। अलिकति त्यस पछाडि अब एरिया मिलेर सेक्युरिटीहरूको पनि अलिकति सुरक्षा थप गर्नुपर्छ जस्तो लाग्छ। जस्तै पहिला सेक्युरिटी बिना चलाउँथ्यो तर दिउँसो सेक्युरिटी चाहिँदैन थियो भने केही पसलहरू मिलेर आफ्नो एरियामा सेक्युरिटी गार्डहरू पनि थपेर र सीसीटीभी जडान गरेर त्यसरी सुरक्षा साथ गर्यो भने यो हुन्छ नै जहाँसम्म लाग्छ।
पूर्ण समय व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधिमा मनोरञ्जन सहित सेवा प्रदान गर्ने व्यवसायीले अनिवार्य रूपमा साउन्ड प्रुफको व्यवस्था गर्नुपर्ने, कलाकारहरूले गायन तथा प्रदर्शन गर्दा मौलिकता संस्कृति झल्किने नृत्य प्रदर्शन गर्नुपर्ने व्यवस्था गरिएको छ। तर दरबार मार्ग र ठमेल क्षेत्रमा मौलिकता झल्किने भन्दा पनि पश्चिमा संस्कृति बढी प्रस्तुत हुने गरेको छ। त्यसमाथि सबै व्यवसायीले साउन्ड प्रुफको व्यवस्था गरिसकेका छैनन्। ठमेल र दरबार मार्ग दुवै क्षेत्रमा सार्वजनिक शौचालयको अभाव छ। शौचालयका लागि होटलमै धाउनु पर्ने समस्या सबैले भोगि नै रहेका छन्। अहिले 24 घण्टा व्यवसाय खुल्ला गर्दा पनि शौचालयको टुङ्गो छैन। व्यवसायको शौचालय नै सार्वजनिक शौचालयको रूपमा प्रयोगको व्यवस्था गरिएको छ, जुन विगतमा असफल भइसकेको छ। ठमेल दरबार मार्ग क्षेत्रका व्यवसायहरूमा पर्याप्त सीसीटीभी क्यामेरा छैनन्। त्यसमाथि राति सार्वजनिक यातायातको व्यवस्था समेत छैन।
पर्यटकहरूलाई यहाँ सुविधाहरू केही पनि छैन। जस्तो एउटा वासरुम चाहियो भने पर्यटकहरू होटल दौडिनु पर्ने हुन्छ। यहाँ चाहिँ नि सरकारले त्यो एउटा ध्यान दिनु पर्यो। अनि बाटोघाटो सरसफाइदेखि लिएर अब यहाँ दिउँसै पनि तपाईँको यो सडक व्यक्तिहरूको एउटा ग्याङै छ यहाँ पछाडिपट्टि। तिनीहरूले चाहिँ यहाँ कहिलेकाहीँ अब छुरी चुप्पी देख्ने लिएर अब झगडा गर्ने उ गर्ने टुरिस्टहरूलाई नै हन्गामा बनाइदिइरहेका छन्।
यद्यपि मनोरञ्जन र व्यवसायको केन्द्रबिन्दु मानिने यी दुई क्षेत्रमा पूर्ण समय व्यवसाय सञ्चालनले व्यवसायको मनोबल बढाउने देखिन्छ। सँगै रोजगारी उत्पादन, कारोबार र राजस्वमा वृद्धि हुने देखिन्छ। तर पूर्व तयारी बिना नै पूर्ण समय व्यवसाय सञ्चालनको घोषणाले सुरक्षा लगायतका समस्या थपिने चुनौती छ।
काठमाडौँ महानगरले महानगरभित्रका सबै निजी विद्यालयलाई मौलिकता झल्कने नाम राख्न निर्देशन दिएको समय सीमा सकिन 25 दिन बाँकी छ। अंग्रेजी भाषामा राखिएका नामहरूलाई नेपालीकरण नगरेमा भर्ना प्रक्रिया नै रोक्ने महानगरपालिकाले ठाडो चेतावनी समेत दिएको छ।
काठमाडौँ महानगरले गत चैत्र 21 गते सूचना जारी गर्दै महानगरभित्रका निजी विद्यालयहरूलाई मौलिकता झल्कने नाम राख्न निर्देशन सहितको ताकेता गरेको थियो। अंग्रेजी नाम राखेर सञ्चालनरत विद्यालयहरूलाई महानगरले 7 दिनभित्र प्रक्रियामा जान र 35 दिनभित्र विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराई नाम परिवर्तन गर्न भनेको थियो। तर 15 दिन बितिसक्दा 512 विद्यालयमध्ये अहिलेसम्म 69वटा विद्यालयले मात्र नाम परिवर्तनको प्रक्रिया सुरु गरेका छन्।
संस्थागत विद्यालयहरूको हामीले डाटा हेऱ्यौँ। हेर्दाको अवस्थामा 300 भन्दा बढी विद्यालयहरूले विदेशी नाम राखेको पाइयो। अहिलेसम्म 69वटा विद्यालयहरूले यो प्रक्रियामा गएको जानकारी दिनुभएको छ। सम्भवतः यो 35 दिनभित्र सबै विद्यालयहरूले हामीले गरेको आह्वानलाई स्वीकार गर्दै नेपालीपन झल्किने गरी नामाकरण गरेर हामीलाई जानकारी दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
शिक्षा व्यवस्थापन नियमावलीमा स्पष्ट रूपमा नेपालीपन झल्कने नाम राख्नुपर्ने भनिए पनि अटेर गरेर विदेशी नामाकरण गरी सञ्चालन भइरहेका निजी विद्यालयहरू भने महानगरको निर्देशनलाई बेपरवाह गरेर अघि बढ्ने मनस्थितिमा देखिएका छन्। सञ्चालकहरूले वर्षौं लगाएर स्थापना गरेको नाम परिवर्तनले अनेकौं समस्या उत्पन्न हुने धारणा राखिरहेका छन्।
अब देशको भौगोलिकता, देशको अखण्डता अनि देशको सिमाना, यसको चाहिँ गरिमा नै मेट्ने खालको, त्यसलाई असर पर्ने खालका नामहरू छन् भने त्यसको विषयमा सोच्नु पर्यो। अन्यथा तुरुन्तै नाम परिवर्तन गर्ने उ गर्ने भन्ने विषयमा चाहिँ मलाई त्यो त्यति जायज हो जस्तो चाहिँ लाग्दैन।
यता शिक्षा क्षेत्रका जानकारहरू भने महानगरको निर्णयप्रति सकारात्मक देखिन्छन्। महानगरको समर्थनमा देखिएका जानकारहरू अन्य स्थानीय तहले पनि काठमाडौँ महानगरको नीतिलाई अवलम्बन गर्नुपर्ने धारणा राख्छन्।
नाम नै राखेर एक किसिमको प्रचार गर्ने जुन किसिमको शैली छ, यो शैलीलाई रोक्न काठमाडौँ महानगरपालिकाले इनिसिएसन गरेको छ। यसलाई आम मिडिया कर्मी, प्रशासन, शैक्षिक प्रशासनिक व्यक्तित्व र सम्पूर्ण पालिकाको नेतृत्वले समग्र रूपमा सँगै प्रयास गर्नुपर्छ। एउटाले मात्रै प्रयास गरेर यो कार्यान्वयन हुने विषय होइन।
शिक्षा नियमावली 2059 को नियम 154 तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 मा नै नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था छ। त्यसो त निजी विद्यालय सञ्चालकहरूले कानुन नमान्दा अहिले उनीहरूलाई विद्यालयको नाम नै गलपासो बन्न पुगेको छ। अर्कोतर्फ विद्यालय दर्ता गर्ने बेला नै नाम स्वीकृत गर्ने निकाय पनि कर्तव्य विमुख हुँदा अहिलेको स्थिति आएको मान्न सकिन्छ। प्राइम एचडीका लागि सबिना कार्कीको रिपोर्ट।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनको बैठक बस्दै सुदूरपश्चिम सरकार निर्माणमा देखिएको समस्या र संसदको हिउँदे अधिवेशन अन्त्यका विषयमा छलफल हुने जानकारी। संसदको हिउँदे अधिवेशन अन्तर्गतको अन्तिम बैठक आज बस्दै सहकारी काण्ड र गृहमन्त्रीको संलग्नतालाई लिएर आज पनि बैठक अवरुद्ध गर्ने कांग्रेसको तयारी। नेकपा एमाले सचिवालय बैठक आज बस्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक र उपनिर्वाचनका विषयमा छलफल हुने जानकारी। इरानद्वारा इजरायलमाथि दर्जनौं ड्रोन र मिसाइल प्रहार, क्षतिको विवरण आउन बाँकी। इजरायललाई अमेरिका र बेलायतको समर्थन। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा लुटन टाउन 5-1 गोल अन्तरले पराजित, जितसँगै सिटी अङ्क तालिकाको शीर्ष स्थानमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।